दुईटा ढुङ्गा बिचको तरुल भने जस्तो अब दुईटा देशको अब युद्ध भइरहेछ केही कुरामा होइन, तर अप्ठ्यारो चाहिँ अब हरेक कन्ट्रीको जनताहरूलाई भइरहेछ।
के अरे इजरायल र इरानको लडाइँ छ भन्छन्, अब कहाँसम्म हुने हो होइन, त्यस्तो हुँदा हुँदा हाम फाल्ने पनि कुरो भएन।
यो भोलिको फ्लाइट हो, अब क्यान्सल हुन्छ या जान पाइन्छ केही स्योर छैन। बिहानबाट आएर यहाँ बसिरहेछौँ।
ठुलो देशहरूको अब युद्ध भएको छ, अब हामीले त केही गर्न पनि सक्दैनौँ।
अब यो त अरू अरू देशको हो, आफ्नो नेपालीलाई त केही मतलबै छैन उसँग होइन।
अब जहाँ जे भयो नि आखिरमा सर्वसाधारणलाई हामी जस्तो विदेश हिँड्नको लागि मार धेरै परेको छ।
सबै समय हामीले त्यो मिलाएको हुन्छ। अब अहिले हाम्रो टाइममा फ्लाइट नहुँदाखेरि त असर त पर्छ।
इरान-इजरायल युद्धबाट धेरै नेपाली प्रभावित भएका छन्। विशेषतः विदेश जानको लागि तमतयार भएका यात्रुहरू अलपत्र अवस्थामा छन्। केही यात्रुहरू विभिन्न एयरलाइन्सका अफिसहरूमा गएर टिकट एक्सचेन्ज गरिराखेको अवस्थामा छन्। उनीहरूले कसरी लिएका छन् यो युद्धलाई हामी बुझ्ने प्रयास गर्नेछौँ।
दुईटा ढुङ्गा बिचको तरुल भने जस्तो अब दुईटा देशको अब युद्ध भइरहेछ केही कुरामा होइन, तर अप्ठ्यारो चाहिँ अब हरेक कन्ट्रीको जनताहरूलाई भइरहेछ। अब हिजै जानुपर्ने, भोलिदेखि ड्युटी लाग्नुपर्ने मान्छे म मात्र होइन, यहाँ अब धेरैजना हुनुहुन्छ होइन, सबैजनालाई अप्ठ्यारो परिरहेछ। अब त्यही नै म चाहिँ फ्रान्स जानु लागेको, मेरो ट्रान्जिट चाहिँ दोहामा थियो। अब हिजै मेरो 7 बजे बेलुकाको 7:05 को चाहिँ फ्लाइट थियो। अब यस्तो भएछ, आज दिनभरि वेटिङमा बस्नु परेछ अब नयाँ टिकटको लागि, अर्को फेरि चेन्ज गर्नु।
अब कहिलेसम्म उड्न सक्नुहुन्छ होला?
खोइ मेरो साथीहरू दुईजना अघि नै पास भइसक्नु, उहाँहरूले त 5 गतेको लिनुभएछ, 5 तारिक। अब सायद आशा गरौँ अब 5 को हुन्छ कि अब कहिलेको हुन्छ एक्ज्याक्टली चाहिँ।
खास यो युद्ध, दुई पक्षीय युद्धलाई कसरी लिनुहुन्छ तपाईँ?
यो त कसरी भनौँ है, अब होला अब आफ्नो आन्तरिक अब एउटा स्वार्थ हुनसक्छ, केही कुराहरू हुनसक्छ, अब ठुलो देशहरूको आफ्नो चाहना हुनसक्छ, अब त्यही नै भनौँ।
हिजो 7को फ्लाइट थियो कतारकै, कतार टु फिनल्यान्डको। अब हिजो क्यान्सल भयो। अब के हुने हो भनेर राम्रोसँग बुझ्नलाई टिकट त फिक्स गर्नु पऱ्यो। भोलिबाट क्लास छ, अब कसरी म्यानेज गर्ने त्यसमा अन्यलमा छौँ हामी। अब भोलि पाउनु पर्छ, अब कसले भन्छन् 3 तारिकबाट पाउँछ टिकट भन्छन्, जान पाउँछ भन्छन्। अब यो उपरवाला हो, अब अरू अरू देश लडिरहेका छन्, अब त्यो बाटो खुलेन भनेर जान्छु नै भन्ने पनि ठाउँ पनि छैन। के अरे इजरायल र इरानको लडाइँ छ भन्छन्, अब कहाँसम्म हुने हो होइन, त्यस्तो हुँदा हुँदा हाम फाल्ने पनि कुरो भएन। त्यस कारणले हामी अन्यलमै बसिरहेको छौँ। अब देश देशको युद्ध भन्दा पनि अब यो अन्तर्राष्ट्रिय युद्ध हो, यो हामीले खास केही बुझ्न सकेका छैन। अब पोलिसी अरू अरू ठुल्ठुलो राष्ट्रको हो, मर्ने चाहिँ आखिर सादा सोझा जनताहरू हुन्, निमुखा जनताहरू मर्छन् जहाँ पनि। अब ठुल्ठुला मान्छेहरू लडाइदिन्छन्, तिमीहरू लड, यसो गर उसो गर भनिदिन्छन्। इरानलाई के अरे कतार, दुबई, साउदी, बहराइन हान भनिदियो, उतातिर इजरायललाई अमेरिकाले उचालिदियो। सपोर्ट गर्ने त अरू नै छन्, मर्ने त आखिर निमुखा ठुला शक्तिहरू हुन् खास भन्ने हो भने आखिर मर्ने त निमुखा जनता नै हो, सोझा साझा नै मर्ने हो। आखिर अब यत्रो मान्छेको यहाँ 5000 भन्दा घटी खर्च हुने त हिजोबाट कम्ती मान्छे छैनन्। होटलमा बस्नु पर्यो, खान पर्यो, अनि पानी खान पर्यो, हिँड्न पर्यो, त्यस कारणले अलिक गाह्रै छ। विश्वयुद्ध भन्न मिलेन, त्यही पनि अब गल्फ कन्ट्रीमा युद्ध भइरहेछ, बाटो त आखिर त्यही हो। अनि बाटो नै रोक्का भएपछि कसरी जाने? एयरलाइन्सलाई पनि कसरी के भन्ने, हाम्रो पनि जवाब छैन। उनीहरूले पनि ऊ नखोल्न बित्तिकै त पठाउने पनि पठाउँछु नै भन्न सक्ने ठाउँ पनि छैन। त्यस कारण अन्यलमा छौँ, त्यस कारणले हामी वेटिङमा छौँ। 162 नम्बरमा चाहिँ टिकट पाएको छौँ। अनि त्यसपछि अब के सल्लाह दिनुहुन्छ होइन एयरलाइन्स अफिसको मान्छेहरूले, स्टाफहरूले, त्यही अनुसार हामी परिपाटी बनाउँछौँ।
बिहानदेखिबाट आएर यसरी यहाँ कतार एयरवेजको अफिसको अगाडि बसिरहौँ। 400-500 जना सबै मान्छेहरू हुनुहुन्छ। अब वान बाई वान भित्र लाने भनेको भोलिको फ्लाइट हो, अब क्यान्सल हुन्छ या जान पाइन्छ केही स्योर छैन। बिहानबाट आएर यहाँ बसिरहेछौँ। यस्तो घटना नघटेको भए सायद अब भोलि राम्रोसँग जान पाइन्थ्यो होला। अब के हुन्छ, अब गइन्छ गइँदैन भोलि केही भरोसा छैन। अब राम्रोसँग जान पाइयोस् अनि गएर राम्रोसँग काम गर्न पाइयोस्, त्यही त हो नि हामीलाई। जे होस् अहिले आफ्नै कन्ट्रीभित्र भए पनि अझै स्योर चाहिँ गइन्छ गइँदैन भन्ने कुरा कन्फर्म चाहिँ भएन नि त अहिलेसम्मलाई। त्यसैले अहिलेसम्म यहाँ बसिरहेको छु, दुःख पाइरहेको। अब यस्तो घटना नघटोस्, राम्रो भइदियोस्।
यहाँ बुझ्दैछौँ, लाइनिङमा छौँ। अहिले लगभग 125 जतिजनाले चाहिँ भित्र गएर टिकट सारिसक्नुभयो। मेरो 164मा छ, अझै धेरै कुर्नुपर्ने छ। छुट्टीमा आएको थिएँ, छुट्टीमा आएर जाँदै थिएँ। 3 दिन चाहिँ आउने नै लाग्छ, अनि त्यहाँदेखि फेरि आज जान्छौँ भनेर बिहान एयरपोर्टमा पनि गयो। एयरपोर्टमा जाँदाखेरि क्यान्सल भयो भनेर चाहिँ भन्यो। अब इरान इजरायलको युद्धलाई हामीले अब त्यस्तो अब विकसित देशको युद्ध हो, अब यो विषयमा हामीले अब त्यस्तो केही पनि बोल्न सक्दैनौँ। अब ठुलो देशहरूको अब युद्ध भएको छ, अब हामीले त केही गर्न पनि सक्दैनौँ। त्यही हो, अब हामी चाहिँ वैदेशिक यात्रामा काम गर्ने, अब कामकाज गर्ने, त्यही हो, दुःख मजदुरी गर्ने, त्यही नै।
तर तपाईँ अब जान पाउनु भएन?
हामीहरू जान चाहिँ फिलहाल चाहिँ पाउँदैनौँ। अब टिकट सारेपछि त्यसपछि फिक्स हुन्छ।
कहिलेसम्म जान पाउनु होला?
हामी 14 दिनभित्रमा जाने भन्ने कम्पनीले टिकट मिलाउँदैछ।
14 दिनभित्रमा जाने? ए,
त्योभन्दा पछि गयो भने आफ्नो टिकट चाहिँ पैसा थपेर टिकट सार्न मिल्ने, त्योभन्दा पहिला गयो भने कम्पनीकै टिकटमा। विकसित देशको ठुलो देशहरूको अब युद्ध यो विषयमा अब कहिले रोकिन्छ, कहिले स्टार्ट हुन्छ, यो विषयमा हामीलाई पनि थाहै थिएन। हामी चाहिँ अब 3 दिन यता काठमाडौँको आउने, राजधानी आउने लाग्छ। अब एक दुई दिन अगाडि नै थाहा भएको भए अब यहाँ आउने जाने खर्च हामी चाहिँ बाट बस्थ्यौँ। धेरै खर्च भइसकेको छ। अब त्यही नै हो। के अरे यहाँको नेपाल सरकारले अब सकेसम्म यहाँ काठमाडौँमा अब जान के अरे विदेश जान नपाएर बिचल्ली परेका म जस्ता सयौँ व्यक्तिहरू हुनुहुन्छ, तिनीहरूलाई अब जाने आउने यातायात अनि खानापिना यताउति व्यवस्थापन गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो चाहना छ।
आएको थिएँ हामी 31 डिसेम्बरको यहाँ आएको थिएँ नेपाल। जाने टाइम त हिजो थियो लास्ट, फरवरी 28को रिटर्निङ थियो। अब अचानक यस्तो खबर पाएपछि भनौँ न अहिले रोडमै भन्नुपर्छ। अब यो त अरू अरू देशको हो, आफ्नो नेपालीलाई त केही मतलबै छैन उसँग होइन। हामी त एउटा वैदेशिक रोजगारमा काम गर्ने मान्छे, हामी त त्यो देशमा भए यो देशमा भए कसरी बाँच्ने भनेर मात्रै विचार गर्ने हो नि त। साथीहरू छन्, सबैलाई भनिदिएको छु, हेरे त्यहाँको गभर्मेन्टको के रुल्स छ, के पालन गर्नु भन्छ, बसेर आफ्नो ठाउँमा बस। छोरो पनि बस्छ, छोरोलाई पनि हिजोदेखि भनिएको छु होइन जाऊ। हाम्रो त्यहाँको सिस्टममा तपाईँको मोबाइलमा एलार्म बज्छ कि त्यस्तो कारण फ्लाइटको कुनै सङ्केत भयो भने नि प्रत्येक व्यक्तिको मोबाइलमा एलार्म बज्छ। उहाँले के हिसाबले दिनुहुन्छ र त्यो टाइममा हुन्छ कि हुँदैन त्यो त आफूलाई थाहा छैन। अब अहिले त्यही हो, अब चुनाव पनि छोडेर जाँदै थिएँ, होली पनि छोडेर जाँदै थिएँ, तर खुसी चाहिँ लाग्यो। अब भाग्य भविष्यले रिटर्न भएर अब भोट पनि हाल्न पाइयो, 4 वर्ष पछाडिको होली पनि गाउँ समाजबाट खेल्न पाइयो।
ए भनेपछि खुसी लागिरहेछ होइन?
खुसी त खुसी नै हो, तर अब दुःखी पनि भन्नुपर्छ नि त होइन।
जान पाइएन।
उताको होइन कम्पनीको काम त हाम्रो लागि उ भयो होला नि त।
अब युद्धको बारेमा त अब यो जहाँ जे भयो नि आखिरमा सर्वसाधारणलाई हामी जस्तो विदेश हिँड्नको लागि मार धेरै परेको चाहिँ पारिपट्टि हेर्नुहोस्, जनता त्यसरी मर्कामा परिरहेका छन्।
हामी लगायत।
हामी लगायत सबैलाई नेपालको राम्रो स्थिति भएको भए हामीलाई यसरी जानुपर्ने थिएन। एकदम यो त हुनै नहुने घटना हो, जहाँ भए नि दुःखद घटना हो, जुन देशमा भए पनि घटना दुःखदै घटना हो। यस्ता विश्वमा कुनै देशमा पनि घटना नहुनु थियो भयो। अब सकेसम्म सब देश राष्ट्रहरू मिलेर यसको समाधान गरून्, युद्ध विराम गरून् र सर्वसाधारणलाई सहज बनाउन् भन्ने कुरो हो।
हजुर, मेरो चाहिँ पर्सि टिकट छ, कतार एयरलाइन्सको टिकट छ, म युएस जाँदै न्युयोर्क। अनि अब टिकट सबै अब फ्लाइटहरू क्यान्सल भएको छ, अब त्यसको लागि चाहिँ यहाँ चेन्ज गर्नको लागि आएको। एयरपोर्टहरू सबै बन्द छ, फ्लाइटहरू सबै क्यान्सल छ होइन। असर त पऱ्यो नि भयो नि। अब हामी अब पर्सि जाने होइन, सबै हाम्रो अब टाइम, अब हाम्रो कामको टाइम, यहाँको सबै समय हामीले त्यो मिलाएको हुन्छ। अब अहिले हाम्रो टाइममा फ्लाइट नहुँदाखेरि त असर त पर्छ, त्यसले अरू देशलाई पनि त असर पर्छ नि। अब हामी त्यो देश भएर ट्रान्जिट भएर जाने मान्छेहरूलाई पर्यो, अब कति दोहा जाने, दुबई जाने होइन, अब काम गर्ने मान्छेहरू त्यहाँ बस्नुहुन्छ, आउने जाने गर्नुहुन्छ, कति धेरै नेपालीहरू हुनुहुन्छ दोहामा, कतारमा होइन। अब उहाँहरू यहाँबाट उता जान पाउनु भएको छैन, उताबाट यता आउन पाउनु भएको छैन होइन। त यो युद्ध हुनु त एकदमै नराम्रो कुरा हो होइन, सबैको लागि होइन। सबैले त शान्ति नै चाहन्छौँ नि होइन। यो युद्ध हुनु त कसैको लागि पनि राम्रो होइन। अब यो चाहिँ राम्रो होइन भनेरै बुझ्छु म चाहिँ।